एडोब इनडिजाइनको यो भिडियो कक्षामा यहाँहरूलाई स्वागत गर्दछु। म हुँ अशोक खनिया। तपाईँ यस भागबाट एडोब इनडिजाइनमा कलरको बारेमा जानकारी पाउनुहुनेछ र विशेष गरी एडोब इनडिजाइनमा कलरको डिजाइन गर्दा हामी दुईवटा कलर मोडमा डिजाइन गर्दछौँ र एडोब इनडिजाइनको डिफल्ट कलर सेटिङ CMYK मोड रहेको छ, जसलाई हामी साइन, मेजेन्टा, येलो र ब्ल्याक यो चारवटा कलर मोड पाउँदछौँ। विशेष गरी तपाईले गर्ने डिजाइन यदि पब्लिकेसन प्रेसको लागि हो भने तपाईले CMYK मोडमा डिजाइन गर्नुहुनेछ र यदि तपाईको डिजाइन अथवा यदि तपाईले गर्ने डिजाइन कुनै वेब मिडियाको लागि हो भने तपाईले RGB मोडमा डिजाइन गर्नुहुनेछ र हामी विशेषतः RGB भन्नाले रेड, ग्रीन र ब्लू कलरलाई बुझ्दछौँ। RGB कलरमा तीनवटा मेजर कलरहरू हुन्छन् भने CMYK अर्थात् साइन, मेजेन्टा, येलो र ब्ल्याक कलरमा चारवटा मेजर कलरहरू हुन्छन् र अरू कलरहरू यी चारवटा कलरको कम्बिनेसनबाट हामीले अरू कलरहरूलाई क्रिएट गर्न सक्दछौँ। एडोब इनडिजाइनमा हामीले कुनै अब्जेक्ट अथवा टेक्स्टलाई कलर फिल गर्नको लागि धेरै अप्सनहरूको प्रयोग गर्न सक्दछौँ। जस्तै तपाईले यो पेजमा एउटा रेक्ट्याङ्गल बक्स यहाँ ड्र गर्नुभएको छ र अब यो रेक्ट्याङ्गल बक्सलाई तपाईले कलर फिल गर्दै हुनुहुन्छ भने यहाँ यसलाई सेलेक्ट गर्न सक्नुहुनेछ पोइन्टर टुलबाट र एडोब इनडिजाइनमा कुनै पनि अब्जेक्टलाई सेलेक्ट गर्नको लागि निकै सजिलो अप्सन रहेको छ। त्यसको लागि तपाईले यो लाइनमा क्लिक गर्न पनि सक्नुहुनेछ। यो माउसको पोइन्टरले यसलाई मार्क्यु गरेर थोरै भागलाई टच गराउनु भएको खण्डमा पनि यो पुरा अब्जेक्ट नै सेलेक्ट हुँदछ र जब यो अब्जेक्ट तपाईले सेलेक्ट गर्नुहुनेछ, यो माथिल्लो यो प्रोपर्टिज बारको यो भागमा तपाईले यहाँ दुईवटा कलर कम्बिनेसन देख्नुहुनेछ। यो स्ट्रोक कलर हो, जसलाई हामी स्ट्रोक भन्नासाथ हामीले बाहिरको आउटलाइन कलर भन्ने बुझ्दछौँ। त्यस्तै यो अप्सनबाट तपाईले भित्रको यो अब्जेक्टभित्र कलर फिल गर्न सक्नुहुनेछ। यसलाई हामी फिल कलर भनेर भन्दछौँ। अब तपाईले यहाँबाट यो पोइन्टमा क्लिक गर्न सक्नुहुनेछ र यहाँबाट तपाईलाई चाहिएको कलर सिधै क्लिक गर्नुभएको खण्डमा तपाईले सेलेक्ट गर्नुभएको अब्जेक्ट अथवा टेक्स्टमा यो एप्लाई हुन्छ र यसलाई तपाईले यहाँबाट ड्र्याग गरेर पनि छोड्न सक्नुहुनेछ। आफूलाई चाहिएको कलरलाई यसरी कुनै पनि कलरलाई क्लिक गर्नुहोस् अथवा ड्र्याग गरेर यहाँ ल्याएर छोडिदिनु भयो भने पनि कलर फिल गर्न सक्नुहुनेछ। त्यस्तै गरी यो अब्जेक्टको बाहिरी लाइन कलर हो यो र यसको लागि अहिले ब्ल्याक कलर छ र यदि तपाईँ आउटलाइन अर्थात् स्ट्रोक कलरलाई चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँ यो प्रोपर्टिज अप्सनबाट यहाँबाट यो स्ट्रोक कलरको यो पोइन्टमा क्लिक गर्न सक्नुहुनेछ र यसको आउटलाइन कलर तपाईले चाहे अनुसारको कलर यहाँबाट क्लिक गर्दै चेन्ज गर्न सक्नुहुनेछ। र अहिले मैले यो मेजेन्टा कलरलाई डिफाइन गरेको छु र यो बक्सको भित्रको फिल कलर साइन कलरमा छ भने बाहिरको आउटलाइन कलर मेजेन्टामा तपाईँ देख्न सक्नुहुनेछ। त्यस्तै गरी एडोब इनडिजाइनमा कलर फिल गर्नको लागि यो राइट साइडको यो प्यानल अप्सनको पनि प्रयोग गर्न सक्नुहुनेछ। यदि तपाईको डकुमेन्ट्समा यो राइट साइडमा कलर प्यानल नभएको खण्डमा तपाईले विन्डो मेनुबाट कलरमा जानुहुनेछ र यहाँबाट कलर, ग्रेडियन्ट र यो स्वाचेस जस्ता अप्सनहरूलाई क्लिक गर्न सक्नुहुनेछ र तपाईले यो राइट साइडको यो प्यानलमा राख्न सक्नुहुनेछ। जो राख्ने तरिका तपाईले एडोब इनडिजाइनको अघिल्लो भागमा पनि जानिसक्नुभएको छ। अब तपाईले यो राइट साइडको यो स्वाचेस प्यानलमा क्लिक गर्नुहुनेछ। यहाँ तपाईले यो भाग अथवा यो अप्सन पाउनुहुनेछ। यसबाट तपाईले यो विशेष त यो माथिल्लो भागमा विशेष ध्यान दिनुपर्ने हुन्छ। जस्तै यो बाहिरको आउटलाइन, यसलाई हामी स्ट्रोक अर्थात् यो अब्जेक्टको यसलाई क्लिक गरेको खण्डमा अब तपाईले यहाँबाट कलर चुज गर्नुभयो भने कुनै पनि अब्जेक्टको अथवा टेक्स्टको आउटलाइन कलर फिल हुनेछ। त्यही मैले यो रेक्ट्याङ्गललाई क्लिक गरेको छु र अब मैले यहाँ यो स्ट्रोकमा क्लिक गरेँ र अब तपाईले यहाँ क्लिक गर्दै जानुभयो भने तपाईले चाहे अनुसारको कलर पाउनुहुनेछ। यसको यो अब्जेक्टको आउटलाइनलाई मैले यहाँबाट चेन्ज गर्न सक्छु। जस्तै अहिले मैले 5 राखेँ। अब तपाईले यहाँ क्लिक गरिदिनुहोस्। अहिले जति पनि कलर चुज गर्नुहुनेछ यसको आउटलाइन कलर चेन्ज भएको पाउनुहुनेछ। अब तपाईले फिल कलरलाई अर्थात् यो अब्जेक्टमा कुनै कलर फिल गर्नु परेको खण्डमा तपाईले यसलाई सेलेक्ट गर्नुभएको छ अर्थात् यो पोइन्टर टुललाई क्लिक गर्नुभएको छ र तपाईले आफूलाई आवश्यक पर्ने कलर यहाँबाट यसरी चुज गर्दै जान सक्नुहुनेछ अथवा अगाडिको जसरी नै तपाईले यहाँबाट ड्र्याग गरेर यहाँ लगेर छोडिदिन पनि सक्नुहुनेछ।
यसरी तपाईले कलर फिल गर्न सक्नुहुनेछ भने त्यस्तै कलर फिल गरिसके पछाडि जस्तै अहिले यहाँ मैले येलो कलर फिल गरेको छु र यो येलो कलरको 100% यहाँ पाउनुहुनेछ, अर्थात् यसलाई हामी टिन्ट पर्सेन्ट पनि भन्दछौँ। र यहाँबाट तपाईले यो पोइन्टमा क्लिक गर्नुहुनेछ र यो पोइन्टबाट यो स्लाइडबाट यसको पर्सेन्टेज अर्थात् घटाउन सक्नुहुनेछ। जस्तै मैले यहाँ अहिले 35%, 33% राखेको छु। अब तपाईले त्यस्तै यहाँ यो मेजेन्टा कलर फिल गर्नुभएको छ, त्यही अनुसार यसको पर्सेन्टेजलाई पनि तपाईले घटाउने र बढाउने गर्न सक्नुहुनेछ। जस्तै यहाँ अहिले मैले ब्ल्याक कलर चुज गरेँ र यो ब्ल्याक कलरमा तपाईले यसको पर्सेन्टेज आफूलाई आवश्यक पर्ने पर्सेन्टेज यहाँबाट राख्न सक्नुहुनेछ यो पोइन्टबाट, अथवा तपाईले सिधै किबोर्डबाट जस्तै मलाई 20% चाहिएको छ भने सिधै तपाईले 20% टाइप गर्न सक्नुहुनेछ। यसरी तपाईले कुनै पनि अब्जेक्टलाई लाइन कलर र फिल कलरको लागि यो राइट साइडको यो प्यानलको स्वचेज अप्सन पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी एडोब इनडिजाइनमा हामीले कलर फिल गर्नको लागि अर्को यो राइट प्यानलमा भएको कलर अप्सनलाई पनि चुज गर्न सक्नुहुनेछ र यहाँबाट तपाईले यो प्यानलबाट आफूलाई चाहिए अनुसारको कलरलाई यहाँबाट हामीले सिधै तपाईले चुज गर्न सक्नुहुनेछ। र यसको लागि यो फिल कलर हो भने यो लाइन कलर हो। अब यो अवस्थामा तपाईले यसको लाइन कलरलाई पनि चेन्ज गर्न सक्नुहुनेछ। त्यस्तै गरी हामीले एडोब इनडिजाइनमा कुनै एउटा टेक्स्ट टाइप गर्नेछौँ र त्यो टेक्स्टलाई पनि कलर चेन्ज गर्न सक्दछौँ। जस्तै तपाईले यहाँ एउटा रेक्ट्याङ्गल अब्जेक्ट ड्र गर्नुभएको छ र अब यही माथि अर्को रेक्ट्याङ्गल अब्जेक्टलाई ड्र गर्नुहुनेछ यसरी, र यहाँ तपाईले यो राइट साइडको प्यानलबाट स्वचेज प्यानलबाट यहाँ कलर फिल गर्नुहुनेछ यो लाइन कलर। अब तपाईले यसको फिल कलर मेजेन्टा चुज गर्नुहुनेछ र यो अवस्थामा तपाईले यो टेक्स्ट टुलबार जो लेफ्ट प्यानलमा रहेको टेक्स्ट टुलबारबाट एउटा टेक्स्ट लिनुहुनेछ र अब तपाईले यहाँबाट यो कुनै बाहिर यसरी एउटा टेक्स्ट बक्स क्रिएट गर्नुहुनेछ माउसलाई नछोटिकन, र अब तपाईले यहाँ एउटा कुनै टेक्स्ट टाइप गर्नुहुनेछ। जस्तै मैले यहाँ वान्टेड टाइप गरेँ, यसलाई किबोर्डबाट कन्ट्रोल सिफ्ट ग्रेटर देनको प्रयोगबाट ठुलो बनाउन सक्नुहुनेछ फन्ट साइजलाई। त्यस्तै गरी यो कलर माथि लगेर राख्नुहुनेछ। यो अवस्थामा तपाईले यो टेक्स्टको कलरलाई ब्ल्याक रहेको छ अहिले, र अब तपाईले यो टेक्स्टको कलर चेन्ज गर्नको लागि पनि तपाईले यो राइट साइडको स्वाचेज प्यानलमा क्लिक गर्न सक्नुहुनेछ र यो स्वाचेजको यहाँ यो टी आकार अर्थात् फर्म्याटिङ टेक्स्टको अप्सन पाउनुहुनेछ र यहाँ यो टीमा क्लिक गर्नुहुनेछ र अब तपाईले आफूलाई आवश्यक पर्ने कलर यहाँबाट चुज गर्न सक्नुहुनेछ। सिधै अहिले साइन कलर पाउनुभएको छ, येलो कलर, त्यस्तै रेड कलर आफूलाई चाहिने, र मैले यसलाई यहाँ व्हाइट कलर चुज गरेको छु। यसरी तपाईले कुनै पनि टेक्स्टलाई पनि कलर चेन्ज गर्न सक्नुहुनेछ भने अब्जेक्टमा पनि तपाईले कलर चेन्ज गर्न सक्नुहुनेछ। त्यस्तै गरी हामीले यहाँ कुनै एउटा टेक्स्ट टाइप गरिसके पछाडि अब यहाँबाट एउटा फन्ट आफूलाई चाहिए अनुसारको फन्ट चेन्ज गर्नुहुनेछ र यसलाई केही साइज ठुलो बनाउन सक्नुहुनेछ तपाईले, र यो फ्रेममा नअटेको हुनाले यस्तो देख्नुहुनेछ। अब यो अवस्थामा हामीले यो फन्टको फिल कलर र यसको आउटलाइन कलरलाई पनि चेन्ज गर्न सक्दछौँ। यसको लागि तपाईले यसलाई सेलेक्ट गर्नुहुनेछ र यो राइट साइडमा रहेको यो स्वाचेजमा क्लिक गर्नुहुनेछ। जसरी तपाईले कुनै अब्जेक्टमा कलर फिल गर्दा तपाईले स्ट्रोक चुज गर्नुभएको थियो, त्यसरी नै यो टेक्स्टको पनि को लाइनलाई कलर फिल गर्नको लागि पनि तपाईले यहाँ स्ट्रोकमा क्लिक गर्नुहुनेछ र अब तपाईले आफूलाई आवश्यक पर्ने कलर यहाँबाट चुज गर्नुहुनेछ। अहिले मैले यहाँ यो भित्रको फिल कलर व्हाइट पाउनुहुनेछ भने बाहिरको आउटलाइन कलर अर्थात् यो टेक्स्टको आउटलाइन कलर यहाँ ब्ल्याक कलर पाउनुहुनेछ। त्यस्तै गरी तपाईले पुनः यसलाई सेलेक्ट गर्नुहुनेछ, राइट प्यानलमा रहेको यो स्वाचेजमा क्लिक गर्नुहुनेछ र अब यो स्ट्रोक अथवा आउटलाइनबाट कलरबाट तपाईले आफूलाई चाहिएको एउटा कलर चुज गर्नुहुनेछ। अहिले मैले यहाँ येलो कलर फिल गरेको छु। यो पछाडिको ब्याकग्राउन्ड कलरलाई तपाईले रेड कलर फिल गर्न सक्नुहुनेछ आफूलाई चाहिए अनुसारको कुनै पनि कलर। र यसरी तपाईले यो टेक्स्टमा फिल गर्नु परेको खण्डमा यो टेक्स्टमा क्लिक गर्नुहोस् र यहाँबाट अब तपाईलाई आफूलाई आवश्यक पर्ने कलर यसरी चुज गर्नुहुनेछ भने आउटलाइन कलर फिल गर्नको लागि यो आइकनमा रहेको यो स्ट्रोकमा क्लिक गर्नुहोस् र आफूलाई चाहिएको आउटलाइन पनि तपाईले यहाँबाट चुज गर्न सक्नुहुनेछ। यसरी तपाईले एडोब इनडिजाइनमा एउटा टेक्स्ट कलर र आउटलाइन कलरलाई फरक फरक तरिकाबाट राख्न सक्नुहुनेछ।
अहिले मैले यसको आउटलाइन कलर व्हाइट राखेको छु र तपाईले यो टाइपको डिजाइन पनि पाउन सक्नुहुनेछ। त्यस्तै गरी हामीले एडोब इनडिजाइनमा कुनै पनि कलरहरू फिल गर्नको लागि अर्को एउटा ग्रेडियन्ट अप्सनको पनि प्रयोग गर्न सक्दछौँ। यसको लागि तपाईँ विन्डो मेनुमा जानुहुनेछ र कलरमा जानुहुनेछ र अब यो ग्रेडियन्टमा क्लिक गर्न सक्नुहुनेछ। र यो ग्रेडियन्ट तपाईले यो राइट प्यानलमा यहाँ पाउनुहुनेछ र यसलाई आफूलाई आवश्यक पर्ने ठाउँमा लगेर पनि तपाईले राख्न सक्नुहुनेछ। जस्तै मैले यो ग्रेडियन्ट टुललाई यसरी लिएको छु, यता मुभ गर्न सक्नेछु र तपाईले यो ग्रेडियन्ट टुललाई यो राइट साइडको प्यानलमा आफूलाई आवश्यक पर्ने ठाउँमा यसरी मिलाएर पनि राख्न सक्नुहुनेछ। र यो यहाँ ग्रेडियन्ट छ। अब तपाईले कलर फिल गर्नुहुनेछ। यहाँ अहिले तपाईले यो ब्ल्याक एन्ड व्हाइट अर्थात् ब्ल्याक कलर र यो भागमा व्हाइट कलर पाउनुहुनेछ। र यो ग्रेडियन्ट कलरमा तपाईले दुईवटा कलरलाई मिक्स गर्न सक्नुहुनेछ र यसको लागि तपाईले यो ग्रेडियन्टलाई यता बाहिर तान्नुहुनेछ र अब तपाईले यो स्वाचेस कलरमा चुज गर्नुहुनेछ। यो दुईटा टुलबारबाट अब तपाईले यो व्हाइट जो तपाईको यो माउसको पोइन्टरले यहाँ व्हाइट देख्नुहुनेछ, यो ठाउँमा तपाईले येलो कलर राख्न चाहनुहुन्छ भने यो स्वाचेसबाट यो येलो कलरलाई लिएर यहाँ ल्याएर छोडिदिनुहुनेछ। यो प्लसको साइन आउनेछ, अब छोडिदिनुहुनेछ र तपाईले यतापट्टि यो बक्स फिल भएको बक्समा यहाँ येलो कलर पाउनुहुनेछ। त्यस्तै गरी तपाईले यो ब्ल्याकमा तपाईले साइन कलर राख्न चाहनुहुन्छ भने यहाँ साइनलाई ड्र्याग र ड्रप गरिदिनुहुनेछ। र अब यसरी तपाईले ग्रेडियन्ट कलरलाई कलरफुल गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईले यो तल्लो बक्सलाई क्लिक गर्नुहुनेछ अर्थात् सेलेक्ट गर्नुभएको छ, अब कलर फिल गर्न सक्नुहुनेछ। र यसरी हामीले कलर फिल गर्दा यो ग्रेडियन्ट अप्सनको यहाँबाट लाइनर त्यस्तै गरिकन विभिन्न अप्सनहरू यहाँबाट प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै यहाँबाट एङ्गल जस्तै 270 डिग्रीको एङ्गल अथवा आफूलाई चाहिए अनुसारको तपाईलाई 78 एउटा कुनै भागमा पर्सेन्टेज टाइप गर्न सक्नुहुनेछ। यसको ठिक अपोजिट बनाउनको लागि अर्थात् रिभर्स ग्रेडियन्ट यो येलो यो भागमा र अब यो साइन चाहिँ यो भागमा लैजान चाहनुहुन्छ भने यो रिभर्स अप्सनमा क्लिक गरेर मोडिफाई गर्न सक्नुहुनेछ। यसरी हामीले कुनै पनि अब्जेक्ट अथवा यसरी हामीले कुनै एउटा अब्जेक्टमा ग्रेडियन्ट कलर पनि इनडिजाइनमा प्रयोग गर्न सक्दछौँ। त्यस्तै गरी हामीले यहाँ एउटा टेक्स्ट टाइप गर्दछौँ र यो टेक्स्टमा पनि ग्रेडियन्ट टुल कलरको प्रयोग गर्न सक्दछौँ। जस्तै मैले यहाँ भनेर टेक्स्ट टाइप गरेको छु। अब यसलाई तपाईँले किबोर्डबाट ठुलो बनाउन सक्नुहुनेछ, आवश्यकता अनुसार बोल्ड इटालिक किबोर्डबाट पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरी यो टेक्स्ट टुल बारमा माथिल्लो यो प्रोपर्टिज बारबाट जब टेक्स्टलाई सेलेक्ट गर्नुहुनेछ त्यस पछाडि यो प्रोपर्टिज बारबाट यहाँ तपाईँले बोल्ड, इटालिक, अन्डरलाइन जस्ता अप्सनहरू यहाँबाट पनि गर्न सक्नुहुनेछ। अहिले मैले बोल्ड गरेँ। अब यो अवस्थामा तपाईँले यहाँ ग्रेडियन्ट कलर फिल गर्नको लागि यहाँबाट यो कलर स्वाचेसबाट तपाईँले टेक्स्टमा क्लिक गर्नुहुनेछ र अब यहाँबाट ग्रेडियन्ट दिनुहुनेछ। अहिले हाम्रो यो अवस्थामा बाहिर क्लिक गर्नुभयो भने लाइनलाई फिल भएको छ, तपाईँले यसलाई सेलेक्ट गर्नुहुनेछ र यो फिल कलरमा जान सक्नुहुनेछ र यो टेक्स्ट पोइन्टमा क्लिक गर्नुहोस् र अब यहाँबाट ग्रेडियन्ट कलर दिनुभएको खण्डमा यसरी हामीले एउटा टेक्स्टमा पनि तपाईँले यो ग्रेडियन्ट कलर फिल गर्न सक्नुहुनेछ एडोब इनडिजाइनमा। यो तरिकाबाट हामीले एडोब इनडिजाइनमा विभिन्न तरिकाबाट कलरहरू फिल गर्न सक्दछौँ। त्यस्तै गरी एडोब इनडिजाइनमा हामीले यहाँ दिएका कलरभन्दा धेरै कलरहरूलाई पनि सेट गर्न सक्दछौँ। जस्तै तपाईँले यहाँ एउटा रेक्ट्याङ्गल अब्जेक्ट ड्र गर्नुभएको छ र यसैलाई कपी गर्न सक्नुहुनेछ। यदि तपाईँले किबोर्डबाट अल्ट थिच्नुहुनेछ र यो माउसको पोइन्टर यो लाइनमा राखेर तान्नुभयो भने यसको डुप्लिकेट पाउनुहुनेछ र त्यो अवस्थामा तपाईँले सिफ्ट थिच दिनुभयो भने सिधा पाउनुहुनेछ। र जस्तै मैले यहाँ दुईवटा बक्स ड्र गरेको छु। अब तपाईँले यसमा एउटा यो कलर फिल गर्नुभएको छ, यसलाई हामी रोयल ब्लू कलर फिल गर्नुभएको छ। त्यस्तै गरी तपाईँले यो यहाँ दिएका कलरभन्दा फरक टाइपको कलरलाई फिल गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईँले यो कलर स्वाचेज अप्सनबाट यहाँ न्यू कलर स्वाचेसमा जान सक्नुहुनेछ। र यहाँ गइसके पछाडि यो एउटा डायलग बक्स आउनेछ र अब तपाईँले यहाँबाट कलरको यो टिकमा यहाँ नेम कलर भ्यालु भनेर दिएको छ, यसलाई हटाएर तपाईँले आफूलाई चाहिएको कलर, जस्तै मैले यहाँ न्यू कलर भनेर नाम दिएँ। अब त्यस पछाडि यसको कलर मोड CMYK अर्थात् साइन, मेजेन्टा, येलो र ब्ल्याक कलर छ। र अब तपाईँले यहाँबाट आफूलाई चाहिए अनुसारको कलरलाई डिफाइन गर्न सक्नुहुनेछ। जस्तै तपाईँले साइन कलर 100%, मेजेन्टालाई 0 राख्न सक्नुहुनेछ, येलोलाई तपाईँले 100%। अहिले यो कलर ग्रिन बनेको छ र अब मेजेन्टामा तपाईँले 25% राख्नुपर्ने छ। एडमा क्लिक गर्नुभयो भने तपाईँको यो कलर स्वाचेज अप्सनमा यो एउटा न्यू कलर चेन्ज भएको छ र यसलाई पुनः तपाईँले एडिट गर्नु परेको खण्डमा यहाँ डबल क्लिक गर्नुहुनेछ। डबल क्लिक गरिसके पछाडि फेरि यो स्वाचेज अप्सन आउनेछ र यहाँबाट तपाईँले आफूलाई आवश्यक पर्ने भ्यालुलाई चेन्ज गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँबाट 45 पोइन्ट राखेँ र यहाँको यो प्रिभ्यू अप्सनमा क्लिक गर्नुहुनेछ र यो कलर बनाइरहँदा तपाईँले फिल गर्नुभएको यो बक्समा कस्तो टाइपको कलर बन्दैछ भनेर पनि तपाईँले हेर्न सक्नुहुनेछ र यहाँबाट अझ फरक टाइपको कलरलाई डिफाइन गर्न सक्नुहुनेछ र ओकेमा क्लिक गर्नुहुनेछ। यसरी हामीले एडोब इनडिजाइनमा आफूलाई चाहिए अनुसार नयाँ कलरहरू बनाउन सक्दछौँ। त्यसको लागि तपाईँ पुनः यो स्वाचेज अप्सनको यो पोइन्टमा क्लिक गर्नुहुनेछ र यहाँबाट न्यू कलरमा जानुहुनेछ र अब यसमा तपाईँले कलरको पर्सेन्टेज अथवा आफूले नयाँ नाम दिएर पनि राख्न सक्नुहुनेछ। त्यस्तै मैले यहाँ न्यू कलर 2 भन्ने नाम दिएँ र अब तपाईँले यहाँबाट यो साइन, मेजेन्टा, येलो र ब्ल्याकका यो चारवटा भ्यालुलाई आफूलाई चाहिए अनुसारको कलर कम्बाइन यहाँबाट मिलाउन सक्नुहुनेछ। जस्तै मैले साइनलाई अहिले 50% राखेँ, मेजेन्टा 0 र येलोलाई तपाईँको 100% यसरी राखेको छु र ब्ल्याक 0। अब मैले यसलाई एड गर्नेछु र यो अवस्थामा तपाईँको यहाँ कलर एड भएको छ, न्यू कलर। र अब तपाईँले यो रेक्ट्याङ्गल बक्सलाई सेलेक्ट गर्नुहुनेछ र यहाँबाट आफूलाई चाहिएको कलर फिल गर्न सक्नुहुनेछ। यसरी हामीले इनडिजाइनमा नयाँ कलरहरू बनाउन सक्दछौँ। त्यस्तै गरी एडोब इनडिजाइनमा कलर फिल गर्दा निकै कुरामा ध्यान दिनु पर्ने हुन्छ र विशेष गरी एडोब इनडिजाइनमा कुनै कलर फिल गर्दछौँ र यदि आफूलाई आवश्यक परेको खण्डमा एकैचोटि कलरलाई हटाउन पनि सक्दछौँ। जस्तै यहाँ यो कलर फिल भएको अब्जेक्ट छ, अब तपाईँले यहाँ अर्को यसलाई डुप्लिकेट गर्दै नयाँ बनाउँदै जानुहुनेछ र यसमा तपाईँले यहाँबाट यो चारवटालाई सेलेक्ट गर्नुहुनेछ र यो मेजेन्ट यो साइन कलर राख्नुहुनेछ। त्यस्तै गरी यहाँबाट यो ग्रिन कलर यो राख्नुहुनेछ र अब यसमा चाहिँ यो कलर छ। अब तपाईँले यो चारवटै बक्सलाई एउटै कलर फिल गर्नुभएको छ र अब यो अवस्थामा यदि तपाईँले यो कलर फिल गर्नुभएको यहाँ यो स्वाचेज यो अप्सनमा कलरको केही भ्यालुहरू चेन्ज गरिदिनु भयो भने यो चारवटै कलरमा चेन्ज हुन्छ। यसले गर्दा हामीले कुनै डकुमेन्ट्स बनाउँदा जस्तै यो हेडिङलाई एउटै स्टाइलको कलर दिनुभएको छ भने अब त्यो अवस्थामा तपाईँले हेडिङ दिएको कलर चेन्ज गरिदिनु भयो भने सबै हेडिङहरूको कलर चेन्ज हुन्छ। जस्तै मैले यहाँ चारवटै बक्सलाई एउटै कलर डिफाइन गरेको छु। अब यो साइन कलरभन्दा अलिकति डिफ्रेन्ट टाइपको कलर तपाईँले बनाउन चाहनुहुन्छ भने यो कलरमा डबल क्लिक गर्नुहुनेछ यहाँ र यो अप्सनबाट जस्तै तपाईँले यहाँ अलिकति मेजेन्टाको पर्सेन्टेज बढाइदिन सक्नुहुनेछ र ओके गर्नुभयो भने यो एउटामा होइन चारवटैमा चेन्ज भएको पाउनुहुनेछ। यसरी हामीले एडोब इनडिजाइनमा कलरलाई चेन्ज गर्नको लागि एकैपटकमा पनि बनाउन सक्दछौँ।